यो कार्यक्रम स्थगित भएको होइन, हामीले तपाईँको अब हामी चाँडै गर्दैछौँ यो कार्यक्रम। यो कार्यक्रम सार्नुपर्छ, देश शोकमा डुबेको अवस्थामा यसरी रमाइलो गर्नु रमझम गर्नु मिल्दैन भन्ने खालका केही निःशुल्क रूपमा चाहिँ हाम्रो कलाकारहरूले चाहिँ बिना पारिश्रमिक रूपमा यो कार्यक्रमलाई सञ्चालन गर्ने भन्ने कुरा थियो। त्यो समयमा हामी स्वतन्त्र नागरिक समाजले तपाईँको 5 लाख रुपियाँ त तपाईँको मनोरञ्जन अर्थात् तपाईँको चाहिँ नि दसैँ तिहारको हामीले दीपावलीमा हामीले नाचगान गरेर भूकम्प पीडित भएका व्यक्तिहरूको लागि भनेर तपाईँको हामीले सहयोग समेत पठाएको थियौँ।
असोज 15 गते नै गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो के थियो, जबकि यहाँनिर कुनै अब नेपालीहरूको चाडपर्व पनि थिएन त्यति बेला।
पोहोरको साल त अब त्यस्तै पानी चाहिँ परेको थियो, फेरि अगाडि बिचमा पानी रोकियो होइन, फेरि भरे पानी परेको थियो नि त।
केलाको दिन उँधौली चासोक पनि हुन्छ अथवा भनौँ न यहाँको इन्डिजिनियस पिपुलहरूको फेस्टिभल पनि ठ्याक्कै त्यही बेला हुन्छ।
हो,
तपाईँहरूले कतिको कन्भिन्स गराउन सक्नुहुन्छ मेयर हर्क साम्पाङलाई चाहिँ आगामी दिनमा भनेर चाहिँ के छ?
होइन, एकदम हामी यो विषयमा
यो सुम्निमा पारुहाङको कार्यक्रम स्थगित हुनुपर्छ भनिरहने व्यक्ति हिजो मात्र घटस्थापनाको दिन राज्यले नै फेरि सार्वजनिक बिदा दिएर चाहिँ उहाँहरू चाहिँ हर्षोल्लास मनाएर आयो।
हो,
हेर्नुहोस् है त, अब यो धारणामा के भन्न चाहनुहुन्छ?
म त एकदम यसमा प्रष्ट छु है।
देश डुबानमा परिरहेको छ।
सुन्नुहोस्, जुन चिजलाई चाहिँ विकासमा टाङ अडाएर तपाईँको चाहिँ प्रतिपक्षको भूमिका खेल्ने जुन कुरा चाहिँ जनताले प्रष्ट रूपमा बुझिसकेको छ।
मेयर हर्क साम्पाङ राम्रोको पनि भन्छु, नराम्रोको पनि भन्छु, विरोध पनि गरिरहेको हुन्छु, आलोचना पनि गरिरहेको हुन्छु कि यो बाढी पीडित भएका व्यक्तिहरू जो पीडितहरू हुनुहुन्छ स्वतन्त्र नागरिक समाज अथवा मेयर हर्क साम्पाङको नेतृत्वमा तिनीहरूलाई मलमपट्टि गर्ने योजना के छ त्यता पनि जाउँ न त।
रिसेन्टली मेयर साहबको करिबन 1.5 करोड उहाँले तपाईँको चाहिँ यो बालुवा, सिमेन्ट, रड किन्नको लागि भनेर उहाँले फाल्टै एउटा बजेट पनि ल्याउनु भएको छ है। श्रमदान गरेर चाहिँ हामी बाटोघाटो पनि निर्माण गर्छौँ।
त्यो हातेमालो नहुनको कारण के हो?
हो, यसमा एकदम यो हो।
मेयर हर्क साम्पाङले पनि त अब प्रदेश सभासदहरूलाई बोलाएर अथवा उहाँ बोलाउनु भन्दा पनि उहाँ आफै जानुपर्ने हुन्छ होला, किनकि एक स्टेप उहाँहरू अगाडि हो। उहाँले चाहिँ अब अलिकति हातेमालो नगरेको हो कि अरूलाई मात्र हिलो छाप्ने काम भएको हो कि हो त्यो?
अनि यो विषयमा प्रदेश र केन्द्रका जनप्रतिनिधिहरू आएर के गरिदियो त भन्दाखेरि चाहिँ हेर्ने मात्रै काम भयो के। अब 5 अरब 56 करोड 72 लाख कति चाहिँ हामीले तपाईँको कोशीबाट पानी ल्याउनको लागि भने हामीले बजेट छुट्यायौँ भनेर 40-45 जना मिडियाको अगाडि तपाईँको चाहिँ साक्षीको रूपमा बोले भन्छ, लास्टमा 20 लाख रुपियाँ बजेट देखाउँछ। अझै मर्दो भयो क्या हामी त। त्यही भएर हामी त के भन्दाखेरि काठमाडौँ केन्द्रित आन्दोलनको लागि हामी त तयारी पो गर्दैछौँ त।
यसले के देखो,
अब धराने जनतालाई यसरी तपाईँको चाहिँ नि तडपाएर राख्नु पाइँदैन। धराने जनताको पानी खाने अधिकारलाई राज्यले चाहिँ तपाईँको उहाँहरूको पोलिटिकल इस्यु बनाएर चाहिँ यसलाई रोक्न पाइँदैन भन्ने।
मेयर हर्क साम्पाङले पनि बारम्बार भनेको थियो पार्टीको कारणले गर्दाखेरि देश नबनेको अनि पार्टीको झोले भन्ने कुरोहरू गर्ने थियो। फेरि अहिले उहाँ आफै फेरि पार्टी खोल्दै हुनुहुन्छ।
पार्टी भन्नाले यस्तो छ नि त, यो फरक प्रकारको पार्टी निस्किन्छ जस्तो त्यो चाहिँ आवश्यक
फेरि पार्टी खोल्ने भनिसकेपछि मेयर हर्क साम्पाङ काठमाडौँ जाँदाखेरि बालेन शाहसँग पनि कुराकानी भएको, तर बालेन शाहले चाहिँ अलिकति मेयर हर्क साम्पाङलाई चाहिँ होइन नि के भरे ग्रिन सिग्नल दिएको छैन भन्ने कुरो पनि आयो।
होइन। त्यो बिल्कुल श्रमसँग होइन एकदमै व्यापक रूपमा विश्वास गर्ने व्यक्तिहरू, श्रमलाई नै शक्तिसँग चाहिँ हामीले निर्माण गर्न सक्छौँ भन्ने व्यक्तिहरूको समूहलाई, त्यस्ता व्यक्तिहरूलाई पनि हामीले केन्द्रीकृत गरेर हाम्रो चाहिँ नि पार्टीमा सङ्गठित गर्ने हामीहरू तयारी गरिरहेका छौँ। नामको मात्रै सङ्घीयता हो क्या यो। बाँदरको हातमा नरिवल राखिदिएको जस्तो भएको छ क्या यो, न फुटाएर खान सक्छ न त त्यसलाई तपाईँको चाहिँ नि केही नै गर्न सक्छ। त्यस केपी ओली बा अहिलेका प्रधानमन्त्री होइन, अब जानुहुन्छ उहाँ गएर के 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 बोल्छ तपाईँ हामीलाई देखिहाल्नु, विश्वभरि बेइज्जत गरिसक्यो।
भोलिको दिनमा मेयर हर्क साम्पाङले पार्टी खोल्यो भने मेयर हर्क साम्पाङ फेरि पनि धरानबाट मेयरको उम्मेदवार बन्छ कि प्रदेशमा जानुहुन्छ कि सङ्घीय सरकारका लागि लड्नुहुन्छ, के छ? दर्शक मित्रहरू, यति बेला हामी विभिन्न मिडिया छौँ र हाम्रो सामु हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका भर्खरै निर्वाचित हुनुभएको भन्दा पनि खासै फरक पर्दैन, केही समय मात्र हुनुहुन्छ समीरजी। समीरजीलाई हामी विभिन्न मिडियामा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हामी यो समसामयिक विषयमा कुराकानी गर्छौँ र हामी जोड्छौँ भर्खरै हाम्रो सुम्निमा पारुहाङ साङ्गीतिक साँझ स्थगित भयो, त्यस विषयबाट कुरा उठान गर्छौँ। केही दिन मात्र भएको छ, आज हामी 3-4 दिन पछाडि कुरा गर्दैछौँ। समीरजी, यो साङ्गीतिक कार्यक्रम स्थगित भयो, यसले धेरै कुरोहरू काट्नेहरू पनि भयो। सुरुवातीमा साङ्गीतिक कार्यक्रमहरू चाहिँ स्थगित गर्नुपर्छ जबकि देश शोकमा डुबेको छ भन्ने कुरोहरू पनि आइरहेको थियो। अनि प्राकृतिकले फेरि साङ्गीतिक कार्यक्रम स्थगित गर्नुपर्छ भन्दा भन्दा प्राकृतिकले पनि साथ दिएन भनेर काखी बजाउनेहरू पनि थिए।
वास्तविकता यो किन स्थगित भयो हैन, के थियो यो प्राविधिक कुरोहरू के थियो भन्ने कुरा जुन।
यो कुरालाई मैले हजुरले स्थगित भन्ने भन्नुभयो, हामीले यसलाई पोस्टपोन अर्थात् सारेको मात्रै हो होइन। यो कार्यक्रम स्थगित भएको होइन। हामीले तपाईँको अब हामी चाँडै गर्दैछौँ यो कार्यक्रम, अझ भव्य साथ तयारीको साथमा हामीहरू तयारी गर्दैछौँ।
हजुर,
यो कार्यक्रम खासमा सर्नुको पछाडि अब अलिकति तपाईँहरूलाई म यो विषयमा के भन्न चाहन्छु भने हरेक कुराबाट हरेक एङ्गलबाट यो कार्यक्रम गर्नुपर्छ भनेर नै एक हिसाबले चाहिँ नि चलिरहेको थियो।
साइलेन्टमा राख्नु न।
यो पूर्वनिर्धारित कार्यक्रम हो, कुनै हालतमा सार्नु हुँदैन भनेर मैले सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले चाहिँ यो कार्यक्रम सार्नुपर्छ, देश शोकमा डुबेको अवस्थामा यसरी रमाइलो गर्नु रमझम गर्नु मिल्दैन भन्ने खालका केही ठुलै नेता हौँ भन्ने व्यक्तिहरूले होइन, अब नाम म भन्दिनँ, नाम लिइराख्दिनँ म मान्छेहरूको, किनभने जुन मान्छेको नाम लिइराख्नु जरुरी छैन होइन।
यहाँ यता छ, यहाँ ग्रेटिका यो सानो स्कुलमा छ। ल म आएँ यता।
सामाजिक सञ्जालहरूमा त्यस्तो कुराहरू सुनिसकेपछि मैले सामाजिक सञ्जालबाटै यसको जवाफहरू पनि फर्काएको थिएँ।
साइलेन्टमा राख न।
यो पूर्वनिर्धारित कार्यक्रम हो र यो कार्यक्रमको उद्देश्य बिल्कुलै तपाईँको के छ भन्दाखेरि एउटा चाहिँ नि मनोरञ्जन मात्रै होइन, यो चाहिँ हाम्रो कलाकार मित्रहरूको कलाकारहरूबाट एक खालको श्रमदान गर्ने उद्घोष भएको थियो, जुन चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ हाम्रो कलाकारहरूले चाहिँ बिना पारिश्रमिक रूपमा यो कार्यक्रमलाई सञ्चालन गर्ने भन्ने कुरा थियो। र यसमा चाहिँ विभिन्न दाताहरूले यो साङ्गीतिक साँझलाई भव्य साथ मनाउनुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ डोनेसन गरेको थियो होइन। तपाईँको चाहिँ स्पोन्सर टिकटहरू खरिद गराएर चाहिँ अनेक गरेर चाहिँ तपाईँको टिकट किनेर सहयोग गरेर चाहिँ यो कार्यक्रम भव्य साथ सञ्चालन गर्नको लागि 2 देखि 3 महिना अगाडिदेखिको निर्धारित समयमा यो कार्यक्रम गर्ने भनेर हामीले तोकेको कुरा हो। र यो भइराख्दाखेरि चाहिँ केही व्यक्तिहरूले के गरे भन्दाखेरि यो कार्यक्रम हुनु हुँदैन भन्ने खालका कुराहरू आइसके पश्चात चाहिँ मैले यो कुरामा अलिकति डिफेन्स लिएर भनिरहेको थिएँ, यो कार्यक्रमलाई सार्नु हुँदैन, यो कार्यक्रम हामीले मनोरञ्जन मात्रै होइन, हिजोको समयमा हामी स्वतन्त्र नागरिक समाजले तपाईँको 5 लाख रुपियाँ त तपाईँको मनोरञ्जन अर्थात् तपाईँको चाहिँ नि दसैँ तिहारको हामीले दीपावलीमा हामीले नाचगान गरेर भूकम्प पीडित भएका व्यक्तिहरूको लागि भनेर तपाईँको हामीले सहयोग समेत पठाएको थियौँ होइन। तपाईँको चाहिँ प्रधानमन्त्री राहत कोषमा हामीले त्यो राज्य स्तरबाटै हामीले सहयोग गरेर पठाएको पनि हो। त्यसो भइराख्दाखेरि चाहिँ त्यो मनोरञ्जन भएन। अनि हामीले यो पूर्वनिर्धारित यो विकासमा चाहिँ नि हाम्रो सांस्कृतिक सम्पदाको रूपमा उदयमान हुन आँटेको यो तपाईँको सांस्कृतिक राष्ट्रिय सांस्कृतिक धरोहरका कुरा होइन, सभ्यतासँग जोडिएका कुराहरूलाई हामीले पुनर्निर्माणको लागि राज्यबाट हामीले कुनै सरकारबाट हामीले 1 रुपियाँ डोनेसन के अरे सहयोग नलिकन जनस्तरबाट चाहिँ हामीले कार्यक्रम गर्नुपर्छ भन्ने कुरालाई त्यसरी टाङ अडाउँदाखेरि हामीलाई एउटा चित्त दुखाइको कुरा थियो। र भयो कसरी चाहिँ यो सर्यो भन्दाखेरि चाहिँ धरानमा अहिले सबैभन्दा राम्रो यो सुन्दर साउन्ड सिस्टम भनेर हामीले सुन्छौँ होइन, सायदै धरानकै टप भन्छु म चाहिँ। धरानबाट मात्रै होइन, धरान इटरी बाहिर पनि सायद यो साउन्ड सिस्टमको सर्भिस धेरै राम्रो सर्भिस छ। यो भर्खरै मात्रै यो सुन्दर साउन्ड सिस्टमले चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू लाएर एलसिडीहरू लाएर चाहिँ भयङ्कर ठुलो तरिकाले अहिले नयाँ नयाँ तपाईँको प्रविधिहरू चाहिँ एड गरेर उहाँहरूले भर्खरै मात्रै अब लाखौँ करोडौँको सामान किनेर उहाँहरूले यो परीक्षण कालमा पनि थिएछ क्या उहाँहरूले। त्यसो भइराख्दाखेरि के भयो भन्दाखेरि प्राविधिक रूपमा चाहिँ यो फेल खायो। कसरी फेल खायो भन्दाखेरि चाहिँ प्राकृतिक रूपमा हेर्ने हो भने कार्यक्रमलाई भव्य साथ कार्यक्रम सम्पन्न गर्नको लागि पानीहरू रोकिसकेको थियो सबै, तर भयो के भन्दाखेरि त्यो कार्यक्रम हुनुभन्दा ठिक्क अलिकति अगाडि पानी वर्षा भइसकेपछि त्यो वर्षाको पानी चाहिँ त्यो टेन्टबाट चाहिँ चुहेर अथवा तपाईँको चाहिँ नि लिकेज भएर तल तपाईँको चाहिँ नि इलेक्ट्रिक ग्याजेटहरू भयो, इलेक्ट्रिक तपाईँको चाहिँ त्यो हाम्रो विभिन्न इक्विपमेन्टहरूमा चाहिँ पानी प्रवेश गरिसकेपछि चाहिँ त्यो चाहिँ हाम्रो थ्री फेस लाइनको लाइन सप्लाई हुने भएकोले गर्दा त्यो चाहिँ तपाईँको प्राविधिक रूपमा मात्रै होइन, अब त्यो चाहिँ मानवीय क्षति पनि हुन सक्ने सम्मको कुरा आइसकेपछि हामीले त्यो कार्यक्रमलाई आउने केही समय पछाडि हामी गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने कुराहरू र उहाँहरूको एउटा प्रतिबद्धता पनि हो। हामीले जुन रेटमा जुन चिजमा हामीले गरिरहेका छौँ त्यही चिजमा हामी यो सर्भिसलाई हामी प्रोभाइड गर्छौँ भन्ने तपाईँको साउन्ड सिस्टमको सर्भिस तपाईँको चाहिँ नै दिने उहाँहरूले प्रतिबद्धता जनाइसकेपछि त्यो कार्यक्रमलाई हामीले केही समयको लागि पछाडि सारेको। अब रहेको कुरो के भन्दाखेरि हामी तत्काल यो बिचमा पनि कार्यक्रम गर्न सक्थ्यौँ, तर किन सकेनौँ भन्दाखेरि चाहिँ मेयर साहबको युके भ्रमणमा हुनुहुन्छ उहाँ होइन। युके भ्रमणको लगभग उहाँ 17 गतेभन्दा यता आउनु नपाउने भयो भनेको लगभग तिहार पनि उहाँको उतै हुने सम्भावना देखिँदाखेरि चाहिँ अनि हामीले त्यो कुरा चाहिँ के गर्यौँ भन्दाखेरि अब तिहार पछाडि चाहिँ अझ थप एक आर्टिस्ट थपेर होइन, एउटा आर्टिस्टलाई अझ थपेर चाहिँ होइन अझ यो कार्यक्रमलाई भव्य साथ मनाउनुपर्छ भन्ने हिसाबले कार्यक्रमलाई जस्ट हामीले सारेको मात्रै हो। यो कार्यक्रम त अब स्थगित भएको चाहिँ होइन, त्यसरी लिनुपर्छ।
जस्तै गत साल पनि अब यो असोज 15 गते नै गरेको थियो, असोजको ताकामा गरेको थियो। त्यति बेला पनि पानी पर्छ कि भन्ने चिन्ता भएको थियो, त्यहाँबाट ज्ञान सिकेको पनि पाइएन होइन।
यो चाहिँ तपाईँले एकदम हो
र विपक्षीलाई अलिकति यो काखी बजाउने काम पनि जस्तो भयो। असोज 15 गते नै गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो के थियो, जबकि यहाँनिर कुनै अब नेपालीहरूको चाडपर्व पनि थिएन त्यति बेला, यो असोज 15 गते होइन। त्यो कारणले गर्दाखेरि अलिकति यो तिथिमिति पनि ख्याल गरेन, गत सालबाट ज्ञान पनि लिएको देखिएन क्या।
हो, यो कुरामा एकदमै यसपालि हामीहरू यो विषयमा पनि गहन रूपमा छलफल गऱ्यौँ होइन। अब आयोजकहरूले पूर्व मौसमहरूलाई पनि ख्याल गरेर होइन, यस्ता साङ्गीतिक साँझहरू हुँदाखेरि हाम्रो यो एकदमै ठुलो कार्यक्रम हो नि त, यो त सानो कार्यक्रम त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता कार्यक्रमहरू गर्दाखेरि अलिकति मौसमलाई पनि हामीले ख्याल गर्नुपर्दो रहेछ, समयलाई पनि भन्ने कुराहरू हाम्रो त्यो विषयमा छलफल भयो। त्यस कारणले गर्दाखेरि अब आउँदो कार्यक्रमहरू सञ्चालन हुँदाखेरि लगभग लगभग हामी त्यस्तै अलिकति पानी नपर्ने मौसमलाई हेरेर होइन, त्यो मौसमलाई हेरेर पनि हामीले कार्यक्रम गर्नुपर्ने रहेछ भन्ने एउटा पाठ पनि भयो। पोहोरको साल त अब त्यस्तै पानी चाहिँ परेको थियो, फेरि अगाडि बिचमा पानी रोकियो होइन, फेरि भरे पानी परेको थियो नि त। त्यस कारणले गर्दाखेरि त्यो पनि एकदमै राम्रो कार्य, ठ्याक्कै त्यही फर्मेटमा कार्यक्रम चाहिँ यसपालि पनि हुने चाहिँ भएकै थियो। मौसम कस्तो अब एक खालको तरिकाले यो अब हामीले भन्दाखेरि त त्यस्तै सुनिन्छ, तर पनि के भन्दाखेरि एउटा यो सुम्निमा पारुहाङको एउटा शक्ति पनि होला होइन, हामीले आशा एउटा आस्थाको धरोहरको कुरा पनि हो नि त। पानी परेको परेको थियो, अब झ्याप्पै पानी रोक्यो, हाम्रो 5 बजे टक्कै पानी रोक्यो। अब कार्यक्रम पनि 5 बजेदेखि नै साङ्गीतिक कार्यक्रम हुन्थ्यो, झ्याप्पै रोक्यो, सबै खुला भएर गयो, घाम पनि लाग्यो होइन। अब 12 बजे 1 बजेसम्म पानी पनि नआउने पनि तपाईँको लगभग हामीले त्यो गुगलमा मौसम हेर्दाखेरि त्यो पनि देखियो। तर भइदियो अन्तिममा के भन्दाखेरि प्राविधिक रूपमा त्रुटि भइदियो। प्राविधिक रूपमा त्रुटि भइसकेपछि कार्यक्रम सर हामीले सार्नै पर्ने परिस्थिति आयो, किनभने त्यो इलेक्ट्रिक सामग्रीलाई चाहिँ तपाईँको यसलाई तपाईँको त्यो सुकाउनु पर्ने, ड्राई गर्नै पर्ने एउटा अवस्था आएपछि चाहिँ त्यो कार्यक्रम सरेको। र आइन्दा त्यस्ता कुराहरूबाट हामीले केही पाठ सिकेका छौँ र आउने दिनमा त्यस्ता मिस्टेकहरू लगभग लगभग नहोला जस्तो भयो।
जस्तै यो विषयमा मैले मेयरसँग त अब कुराकानी गर्न सकिनँ, मेयरलाई प्रश्न गरेको छुइनँ, तर मैले मेयरको स्ट्याटसहरूमा चाहिँ कमेन्ट लेखिरहेको छु कि अब यो पोस्टपोन भएको कार्यक्रमलाई आगामी मङ्सिरे पूर्णिमा अर्थात् साकेला अथवा उँधौलीको बेला गर्दाखेरि सार्थकता हुन्छ भनेर मैले कमेन्ट गरिरहेको छु। के हुन्छ यसमा? अब साकेलाको दिन उँधौली चासोक पनि हुन्छ अथवा भनौँ न यहाँको इन्डिजिनियस पिपुलहरूको फेस्टिभल पनि ठ्याक्कै त्यही बेला हुन्छ।
एकदम हो,
तपाईँहरूले कतिको कन्भिन्स गराउन सक्नुहुन्छ मेयर हर्क साम्पाङलाई चाहिँ आगामी दिनमा भनेर चाहिँ के छ?
होइन एकदम हामी यो विषयमा छलफल गर्छौँ। अघि तपाईँलाई अफलाइनमा कुरा भइरहेको थियो, मलाई एकदमै यो सठिक पनि लाग्यो होइन।
हजुर,
अब बेलुकाको कार्यक्रम हुन्छ, यता कार्यक्रमहरू सकेर होइन बेलुकाको समयलाई भव्य साथ फेरि तपाईँको चाहिँ तामझाम साथ हजुर हो
त्यति बेला त उहाँहरू होइन अटोमेटिकली आफ्नो ड्रेसमा पनि आइरहेको हुन्छ, सबै रमाइरहेको हुन्छ होइन।
हो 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 रमाइरहेको हो
किराँती समुदायहरूको त उँधौली लोसारको ताका पनि भइरहेको हुन्छ, मौसमले पनि पुरा साथ दिइरहेको हुन्छ।
हो भइरहेको हो। एकदम एकदम यो चाहिँ कार्यक्रम एकदमै राम्रो सुझाव हो। यो सुझाव सल्लाहलाई हामीले मनन गर्नुपर्छ, किनभने चाहिँ एउटा म पनि त्यो जिम्मेवारी पदमै भएको व्यक्तिले गर्दाखेरि कुरा हामीहरू गर्छौँ, त्यस्तो कुराहरू छलफल हुन्छ। सकभर हामीले त्यस्तो कार्यक्रमहरूलाई मिलाएर होइन त्यहाँनिर कार्यक्रमहरू राख्यो भने अझ राम्रो चाहिँ हुन्छ। यो कुरा चाहिँ एकदम राम्रो कुरा हो।
हामी यो कुरालाई त्यहीँ स्थगित गर्छौँ र समसामयिक विषयतिरै हामी जोड्छौँ, विभिन्न घटनाक्रमहरूलाई पनि जोड्छौँ। र यति बेला देश डुबानमा परिरहेको छ, जस्तै शोकमा डुबिरहेको छ भन्ने कुरा पनि आयो।
हो
म तपाईँलाई के गर्न चाहन्छु भन्दाखेरि यो सुम्निमा पारुहाङको कार्यक्रम स्थगित हुनुपर्छ भनिरहने व्यक्ति हिजो मात्र घटस्थापनाको दिन राज्यले नै फेरि सार्वजनिक बिदा दिएर चाहिँ उहाँहरू चाहिँ हर्षोल्लास मनाएर आयो।
हो हो
हेर्नुहोस् है त। अब मैले ती साथीहरूलाई पनि मैले कमेन्टमा बारम्बार भनिरहेको छु, तपाईँहरूले सुम्निमा पारुहाङको कार्यक्रम चाहिँ स्थगित हुनुपर्छ भन्ने, अनि दसैँ चाहिँ फेरि भव्य मनाउनलाई घटस्थापनालाई नै एकदम सुरुवाती गरिरहेको छ नि त, के हुन्छ त भनेर मैले कमेन्ट गरेँ।
हो,
तपाईँ यो धारणामा के भन्न चाहनुहुन्छ?
म त एकदम यसमा प्रष्ट छु है।
देश डुबानमा परिरहेको छ
है सुन्नुहोस्, यो कार्यक्रमको एउटा रोचक पक्ष के छ भने यो कार्यक्रम रोकिँदैन भन्ने पनि थाहा थियो सबैजना मान्छेलाई होइन। र यो कार्यक्रम नितान्त तपाईँको चाहिँ नि विकास र समृद्धिसँग जोडिएको कुरा भएको हुँदा हुँदै पनि ती जो विरोध गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको एउटा कारण के छ भन्दाखेरि जतिसुकै राम्रो काम गरे पनि उहाँहरू हमेसा विरोधै मात्रै गर्ने हो। हेर्नुहोस्, विरोधको काम उहाँहरूले विरोधको खालको तरिकाले जे चिज राम्रो काम गर्दा पनि उहाँहरू विरोधै गर्नुहुन्छ, प्रतिपक्षको भूमिका।
भनेपछि विरोधीले विरोध गरिरहने, प्रतिपक्षीको भूमिका निभाइरहन्छ।
तर प्रतिपक्षको पनि एउटा भूमिकालाई हेर्ने हो भने एउटा सकारात्मक कुरालाई राखेर होइन विकाससँग चाहिँ तपाईँको राजनीतिलाई धेरै तपाईँको चाहिँ नतानिकन बरु कुनै पनि इस्युहरूलाई उठाउँदाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर यहाँ ठ्याक्कै नेपालमा के भइरहेछ भने त्यो खालको राजनीतिक संस्कार जुन चिजलाई चाहिँ विकासमा टाङ अडाएर तपाईँको चाहिँ प्रतिपक्षको भूमिका खेल्ने जुन कुरा चाहिँ जनताले प्रष्ट रूपमा बुझिसकेका छन् र को व्यक्तिहरू त्यस्ता छन् त्यो पनि चिनिसकेका छन्।
जस्तै समीरजी हजुर,
यो चाहिँ एकदम अब तपाईँको आउने दिनमा यसको मूल्याङ्कन अवश्य पनि हुन्छ।
जस्तै समीरजी नि, मैले तपाईँले अघि भनेको कुरा पनि मैले कमेन्ट पनि लेखिरहेको छु, भनिरहेको छु।
हो, मैले देखिरहेको छु
मलाई अब होइन तपाईँहरूको कुरो मेयरहरूको साम्पाङ राम्रोको पनि भन्छु, नराम्रोको पनि भन्छु, विरोध पनि गरिरहेको हुन्छु, आलोचना पनि गरिरहेको हुन्छु कि गत साल भनौँ यसरी भूकम्प गएको थियो, भूकम्प पीडितहरूको लागि चाहिँ तिहारमा चाहिँ 5 लाख दिनुभएको थियो नि त, यो त्यो कुरो त बिर्सिनु भएन नि त, होइन होइन।
हो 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 हो, तपाईँले लेख्नु पनि भएको थियो, मैले हेरिरहेको छु स्टार्ट।
अब पनि त अब तपाईँहरूले पक्कै पनि यी कुरोहरूलाई गरेर यो बाढी पीडित भएका व्यक्तिहरू जो पीडितहरू हुनुहुन्छ, स्वतन्त्र नागरिक समाज अथवा मेयर हर्क साम्पाङको नेतृत्वमा तिनीहरूलाई मलमपट्टि गर्ने योजना के छ त्यता पनि जाउँ न त।
अब यस्तो छ, पहिला नम्बरमा त अब हामी केही तपाईँको चाहिँ नि कार्यक्रमहरू हामीले गर्ने हामीले सोच बनाएका छौँ यो बिचमा पनि होइन। स्वतन्त्र नागरिक समाजले केही गर्दै गर्दैन भन्ने कुरो होइन।
हजुर
हामीले के छ त भन्दाखेरि आउने दिनमा हाम्रो जस्तो देशमा परेका विपदको घडीमा हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूले यसरी तपाईँको चाहिँ नि यसरी प्राकृतिक प्रकोपको एउटा चाहिँ नि ठुलो तपाईँको क्षति बेहोरिरहँदाखेरि हामीहरूको तर्फबाट केही हामीले गर्नुपर्छ भन्ने हाम्रो नितान्त यो आउने दिनमा पनि हाम्रो रहन्छ र हामी केही कार्यक्रमहरू प्याकेजहरू गरेर ल्याउँछौँ पनि होइन।
हजुर
र स्वतन्त्र नागरिक समाजले त्यस्ता क्षतिग्रस्त ठाउँहरूमा अहिले हामी त प्रत्यक्ष रूपमा हगि तपाईँको चाहिँ नि उपस्थित भएर हामीले के गरिरहेका छौँ भन्दाखेरि जस्तो अहिले श्रमदान देख्दाखेरि श्रमदान जस्तो हामी धरानको क्षेत्रमा हेर्ने हो भने हामीले प्रत्यक्ष रूपमा क्षतिग्रस्त भएका ठाउँहरूमा गएर हामीले श्रमदान गरिरहेका छौँ।
हजुर।
श्रमको अभियानबाट चाहिँ त्यहाँ क्षति थप क्षति नपुगोस् भन्ने खातिर पनि हामीले त्यस्ता कामहरू पनि गरिरहेका छौँ। र मलाई अहिले रिसेन्टली पनि थुप्रै ठाउँबाट थाहा पाइरहेको छु हाम्रो चाहिँ नि ठाउँमा धेरै क्षति पुग्ने सम्भावना पुगिसकेको छ, केही तपाईँहरूले यस विषयमा चाहिँ काम गर्नु पर्यो भन्ने कुराहरू छ। त्यो कुरामा हामीहरू सतर्क छौँ र त्यो कार्यक्रम हामी गर्छौँ पनि। र रह्यो राहतका कुराहरू भनेको हामीहरूको संस्थाबाट अर्थात् हाम्रो चाहिँ नि कार्यक्रम स्वतन्त्र नागरिक समाजले केही प्याकेजहरू हामी ल्याएर सहयोग पनि गर्नेछौँ त्यो कुरा।
अब यो तयारीहरू गर्दै हुनुहुन्छ, अब यसरी शोकमा डुबिरहेको कुरोहरू पनि भइरहेको छ। अब पछिल्लो समयमा आएर धरानभित्रको अब कुरोहरू पनि भइरहेको छ। धरानभित्र अब श्रमदानको कुरोहरू गरिरहँदाखेरि श्रमदान चाहिँ अब माथि श्रम सशक्ति पार्क क्षेत्र मात्र भयो भन्ने कुरो आयो। पछिल्लो समयमा आएको जुन श्रमदान थियो ऐश्वर्य मार्गमा धरान 11 को, त्यो जस्तै अब अन्य क्षेत्रमा पनि श्रमदान गर्नु पर्यो भन्ने कुरोहरू आइरहेछ। अब एउटा पाटो उठिसकेको छ श्रम सशक्ति पार्कमा के बनिसकेको छ भन्ने कुरो, अब त्यहीँ मात्र टालिरहँदाखेरि अब जति बेला पनि मेयरहरूको श्रम चाहिँ त्यहीँ मात्र जान्छ, उसको अन्डरमा रहेको अन्य श्रमदाता त्यहीँ मात्र जान्छ भन्ने कुरो पनि भयो। विकास निर्माणको कार्यहरूमा चाहिँ जोडिने योजनाहरू के छ, मेयर हर्क साम्पाङसँग कस्तो कुराकानी भइरहेको छ? जस्तै मैले तपाईँलाई उदाहरणको लागि भने ऐश्वर्य मार्ग।
होइन यो अहिले हो रिसेन्टली मेयर साहबको करिबन 1.5 करोड उहाँले तपाईँको चाहिँ यो बालुवा सिमेन्ट रड किन्नको लागि भनेर उहाँले फाल्टै एउटा बजेट पनि ल्याउनु भएको छ है।
हजुर
त्यो चाहिँ कस्तो खालको बजेटसँग रिलेटेड छ भने हामीहरूले तपाईँको चाहिँ नि बजारमा पनि है, बजार केन्द्रित पनि हामीले के गर्न सकिन्छ, श्रमदान गर्न सकिन्छ। जस्तै हामीहरू तपाईँको चाहिँ नि सिमेन्ट बालुवा रड दिइसकेपछि त्यहाँका स्थानीयवासीहरूसँग मिलेर हामी श्रमदान गर्छौँ र श्रमदान गरेर चाहिँ हामी बाटोघाटो पनि निर्माण गर्छौँ भन्ने हिसाबले त्यो एउटा प्याकेज ल्याउनु भएको छ उहाँले।
हजुर
त्यो प्याकेजको थुप्रै ठाउँमा अब हामीले तपाईँको चाहिँ कामहरू गर्दैछौँ।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ अब आउने दिनमा जस्तो हामीले धरानको 4को तपाईँको अहिले जुन हाम्रो क्षतिग्रस्त बाटोहरू बिग्रेका बाटोहरू छन् त्यहाँ पनि हामीले श्रमदान गर्ने भनेर हिजो अस्ति भर्खर हामीहरू गएर हेरेर आएका छौँ होइन। अहिले सायद त्यहाँ थुप्रै ठाउँमा श्रमदान पनि गरिराख्नु भएको छ।
हजुर।
ढुङ्गाहरू तपाईँको चाहिँ नि निःशुल्क रूपमा त्यहाँ प्रोभाइड गर्ने, जालीहरू पठाउने, त्यहाँका स्थानीयहरूले चाहिँ जालीहरू लगाउनमा श्रमदानको भूमिका खेल्ने जस्ता कुराहरू होइन। त्यस कारणले गर्दाखेरि सबै ठाउँमा हामीहरू श्रमदानको हिसाबले हामीहरू विकासमा जोड्दैछौँ, जोड्नेवाला छौँ होइन। त्यस कारणले गर्दाखेरि सहज छ। अब आउने दिनमा अझ तपाईँको चाहिँ नि अब हामीले ठुला ठुला प्याकेजहरू तपाईँको ल्याउन सक्छौँ आम जनतासँग मिलेर, किनभने 20 लाखमा गरिने काम त हामीले त 3 लाखदेखि 4 लाखमा काम गर्न सकिँदो रहेछ नि त श्रमदानबाट क्या, यसरी आह्वान गरेर चाहिँ। त्यस कारणले गर्दा त्यो हिसाबले पनि हामीले धरानमा थोरै बचत, थोरै बजेटमा पनि हामी धेरै विकास गर्नको लागि सहर केन्द्रित बाटोघाटो नाली भयो तपाईँको चाहिँ नि त्यहाँ विभिन्न चिजहरू गर्ने कामहरू हामी गर्दैछौँ, त्यो पनि लाग्छ मलाई।
अब मेयर हर्क साम्पाङले जुन बाढी पीडित भइरहेकोदेखि लिएर धरानको विकासका लागि यहाँको भनौँ न प्रतिनिधि सभामा उम्मेदवार हुनुभएका अथवा निर्वाचित भएर गइसक्नुभएका अशोक राई अनि प्रदेश सभासदहरूलाई पनि इङ्गित गरिएको होला, यहाँनिर विकासका कुराहरू नल्याउनेहरूलाई चाहिँ अब छेक्नुपर्छ भन्ने कुराहरू पनि स्ट्याटसमा आइरहेको थियो होइन।
हो हो हो
जबकि तपाईँहरू पनि निरन्तर रूपमा चाहिँ श्रमदानमा लागिरहनु भएको छ, त्यो हातेमालो नहुनुको कारण के हो?
हो
मेयर हर्क साम्पाङले पनि त अब प्रदेश सभासदहरूलाई बोलाएर अथवा उहाँ बोलाउनु भन्दा पनि उहाँ आफै जानुपर्ने हुन्छ होला, किनकि एक स्टेप उहाँहरू अगाडि हो।
हो, यसमा एकदम यो
उहाँले चाहिँ अब अलिकति हातेमालो नगरेको हो कि अरूलाई मात्र हिलो छाप्ने काम भएको हो के हो त्यो?
अनि यो विषयमा त के छ भन्दाखेरि स्थानीय सरकार प्रमुखको हैसियतले गर्नेसम्म तपाईँको यति धेरै उहाँले आफ्नो तन मन धन मन सबै कुरा लगाएर उहाँले सबै जनतालाई जुटाएर गरिराख्नु भएको छ। क्षति भएका ठाउँमा गएर उहाँले भन्ने गर्नुहुन्छ, म गएर त्यहाँ गएर म हेरेर मात्रै आउने मान्छे होइन, काम हुनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हो। तर यहाँ अधिकांश के भइदियो भन्दाखेरि प्रदेश र केन्द्रका जनप्रतिनिधिहरू आएर के गरिदियो त भन्दाखेरि चाहिँ हेर्ने मात्रै काम भयो के, उहाँहरूले हेर्ने ओर्ने अनि जाने, केही पनि नगर्ने, अनि त्यहाँबाट बजेट ल्याउने कुराहरू छैन है। तपाईँको चाहिँ नि बजेट ल्याएर आएदेखि पनि त त्यो एउटा राम्रो काम हुन्थ्यो, त्यो पनि तपाईँको चाहिँ खासै प्रभावकारी नदेखिने। अनि अब हेर्ने ठुलो ठुलो अनि त्यहाँबाट चाहिँ बस्ने भन्दा चाहिँ उहाँले कम्प्लिट रूपमा उहाँहरू चाहिँ जति पनि यहाँबाट प्रदेश र केन्द्रमा निर्वाचित हुनुभएका तपाईँको चाहिँ पार्टीबाट प्रतिनिधि गर्ने पार्टीका जुन तरिकाले तपाईँले उहाँले जित्नु भएको छ, उहाँहरूको एउटा मनमा चाहिँ एउटा चिज त्याग्नु पऱ्यो क्या। यहाँ विकास भइराख्दाखेरि हर्क साम्पाङको मात्रै तपाईँको चाहिँ नाम होइन, हाम्रो पनि नाम आउँछ र हामीले पनि यो गऱ्यौँ है भनेर भोलि गएर जनताको सामुमा भन्न पर्छ भन्ने खालको चाहिँ हुनु पऱ्यो। यहाँ त कम्प्लिट रूपमा के छ भने आउने एउटा सरकार आउने अनि तपाईँको चाहिँ नि ल अब 5 अरब 56 करोड 72 लाख कति चाहिँ हामीले तपाईँको कोसीबाट पानी ल्याउनको लागि भने हामीले बजेट छुट्यायौँ भनेर 40-45 जना मिडियाको अगाडि तपाईँको चाहिँ साक्षीको रूपमा बोले भन्छ, लास्टमा 20 लाख रुपियाँ बजेट देखाउँछ। हेर्नुहोस् है, अनि यस्तो खालको काम गरिसकेपछि अनि कसरी चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको उहाँहरूबाट चाहिँ आशा गर्ने त? उहाँहरूले त त्यो फोर्स लाउनु पर्ने, त्यो आज सत्तामै बस्नु मात्रै पर्ने, सत्तामा चाहिँ उहाँहरू छोड्दै नछोड्ने, फेरि लिपिक्क लागेर बसिराख्नुहुन्छ। अनि एउटा बजेट आफ्नो ठाउँको लागि बजेट ल्याउन सक्नुहुन्न भने त्यो त सत्तामा बसेको के अर्थ लाग्यो? बरु त प्रतिपक्षमा बसेर बरु माग गरेको भए हुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँहरूले अलिकति तपाईँको चाहिँ नि धरानमा बायसको रूपमा उहाँहरूलाई तपाईँको चाहिँ नि हिजोको समयमा पनि यहाँ भएका जति पनि सरकारी कार्यालयदेखि लिएर सरकारी जति पनि के अरे तपाईँको चाहिँ नि यहाँबाट 14-15वटा चाहिँ तपाईँको सरकारी कार्यालयहरू सबै अन्यन्त्र सारेर लग्ने काम गरे जस्तै अब उहाँहरूको काम चाहिँ खालि तपाईँको चाहिँ यहाँबाट जाने अनि त्यहाँबाट ढ्याप ढ्याप बजाउने अनि तपाईँको चाहिँ नि आफ्नो ठाउँमा चाहिँ केही पनि विकास गर्नु नसक्ने, खालि त्यही एउटा तपाईँको ढ्याप ढ्यापे एउटा ताली बजाउने मात्रै त होइन होला नि त। त्यस कारणले गर्दा त्यो भूमिका खेल्नु पर्यो उहाँहरूले।
भनेपछि तत्कालीन अवस्थामा खानेपानी मन्त्रीले भनिएको 5 अर्ब अब 20 लाखमा मात्र छ,
20 लाख रुपियाँ अनि लु अचम्मै होइन त नि यो त।
त्यो ग्याजेटमा आइसकेको छ, रातो किताबमा आइसकेको छ मात्र छ।
हो, त्यो आइसकेको कुरा हो। रातो किताबमा 20 लाख रुपियाँ भने चाहिँ त यो त लाजै मर्दो भयो क्या हामी त। त्यही भएर हामी त के भन्दाखेरि काठमाडौँ केन्द्रित आन्दोलनको लागि हामी त तयारी पो गर्दैछौँ त अब है।
यसले के
मेयर साहब हाम्रो चाहिँ नि मेयर साहबले पनि ऐलान गरिसक्नु भएको छ, यो कुरा भनिराख्नु भएको छ। हामी चाहिँ फेरि काठमाडौँमा आन्दोलन गर्नु पऱ्यो भने चाहिँ फेरि सारा काठमाडौँ वासीहरू, सारा नेपाली वासीहरू त्यहाँ जति पनि भेला हुनुहुन्छ, देशैभरिको हुनुहुन्छ नि त। आज धरानको तपाईँको खानेपानीको विषय भनेको राष्ट्रिय इस्युको विषय हो क्या, यो चाहिँ राष्ट्रिय बजेट यहाँ ल्याउनुपर्छ। र उहाँहरूले एउटा चाहिँ धरानमा स्वतन्त्रै भएकै हिसाबले गर्दाखेरि हिजो पनि तपाईँहरू उहाँहरू पार्टीमा हुँदा पनि उहाँहरू नगर्ने, अनि आज स्वतन्त्र आयो भन्दैमा तपाईँको चाहिँ आज तपाईँको चाहिँ अरबौँको बजेटको कुरा गर्दै जाने अनि अन्तिममा गएर 10-20 लाख रुपियाँ छुट्याएर जुन प्रकारको धरानी जनताले चाहिँ तपाईँको चाहिँ ढाँट्ने छल्ने कामहरू गरिरहेको छ, त्यसको विरोधको रूपमा पनि फेरि हामी काठमाडौँ केन्द्रित आन्दोलन गऱ्यो भने फेरि राजधानी हामी तपाईँको चाहिँ नि ठप्पै पार्ने स्थिति आउन सक्छ। फेरि त्यो स्थिति नआओस् भन्न चाहन्छु।
भनेपछि त्यो जुन खानेपानीको जुन 5 अर्बको बजेट फेरि पनि भोलि हर्कसाङमा वाहवाही हुन्छ भने कटौती भएको हो या के समस्या हो त्यो?
हो, यो चाहिँ उहाँहरू यस्तो छ क्या, उहाँहरूले के बुझिराख्नु भएको छ भने हर्क साम्पाङले जसरी पनि यो कोसीको पानी ल्याएर नै यसको सोल्युसन हुन्छ र त्यो ल्याएरै छोड्छु उहाँले भनेर एउटा प्रतिबद्धता जनाउनु भएको छ। तपाईँ हामी सबैलाई थाहा छ कोसीको पानी ल्याएरै ल्याउनै पर्छ र धरानको दीर्घकालीन खानेपानी व्यवस्थाको हामीले निवारण गर्नको लागि त्योभन्दा अर्को स्रोत छैन भनेर चाहिँ उहाँले भनिराख्दाखेरि उहाँहरूले कस्तो बुझिराख्नु भएको छ भने यो चाहिँ हर्क साम्पाङको मात्रै मुद्दा हो र हर्क साम्पाङले बोलेको कुरा पुरा गर्नु दिनु हुँदैन। त्यसरी दियो भने चाहिँ भोलि गएर हर्क साम्पाङले मैले गर्दाखेरि कोसीको पानी ल्याएको भन्ने उहाँको चाहिँ नि पोलिटिकल तपाईँको चाहिँ नि क्रेडिट उहाँलाई मात्रै जाने भएकोले गर्दाखेरि चाहिँ हामीले यसलाई सक्सेस हुनु दिनुहुन्न भन्ने उहाँहरूको त्यो सोच विचार हो। तर त्यो नभएर त धरानी जनताको सर्वभौम जनताले जिताएर पठाएको आज धरानी जनताको आवाज होला नि त, त्यो त कुनै एउटा व्यक्तिले मात्रै त होइन।
त्यस कारणले गर्दाखेरि धराने जनतालाई यसरी तपाईँको चाहिँ नि तडपाएर राख्नु पाइँदैन। धराने जनताको पानी खाने अधिकारलाई राज्यले चाहिँ तपाईँको उहाँहरूको पोलिटिकल इस्यु बनाएर चाहिँ यसलाई रोक्न पाइँदैन भन्ने हिसाबले हामीहरू केन्द्रीकृत तरिकाले काठमाडौँमा हामीहरू धरना तथा तपाईँको चाहिँ हामीहरू त्यहाँनिर आमरण अनसनदेखि लिएर हामी धेरै कुराहरू गर्ने हामीले सोच बनाइरहेका छौँ। अगर यस्तो भयो भने चाहिँ तपाईँको यो धराने चाहिँ हामी त्यत्तिकै बस्न सक्दैनौँ र धरानलाई व्यवस्था गर्न पाइँदैन। यो हामीले नितान्त रूपमा चाहिँ बुलन्द आवाज उठाइरहेका छौँ यो अहिले।
पछिल्लो समयमा आएर मेयर हर्क साम्पाङ जुन स्वतन्त्र स्वतन्त्र भन्थे, मेयर हर्क साम्पाङलाई प्रशासनिक रूपमा निकै नै धक्का पुगेको छ। जस्तै अब क्याम्पमा भएको हातपातको विषयदेखि लिएर वडा नम्बर 13 को ग्याबिङको विषयदेखि लिएर अनि नगर प्रहरी समेतलाई थुनिसकेपछि मेयर हर्क साम्पाङको शक्ति क्षय भएर गएको भन्ने आकलन पनि गरिसकेको छ। त्यही आकलनलाई मजबुत बनाउन लागि भनेर मेयर हर्क साम्पाङ चाहिँ अब राजनीतिक दल खोल्नको लागि तयार भएको छ भन्ने कुरोहरू पनि आइरहेको छ। यो राजनीतिक दल खोल्ने अवस्था कहाँ पुगेको छ त्यो पनि जानकारी गराइदिनुहोस् त।
अनि यो चाहिँ तपाईँको यो राजनीतिक दल किन खोल्नु पर्यो भन्दा यो आवश्यक पर्यो। हेर्नुहोस्, पहिला कुरो आवश्यक कसरी पर्यो भन्दाखेरि चाहिँ धरानमा एकजना मेयर उहाँले मात्रै प्रमुख भएर मात्रै यो धरान त बनाउनु होला अरे होइन, तर अहिले त सबै जनताले त उहाँमाथि त आशा गर्नुभयो, भरोसा गर्नुभएको छ कि नेपालमा यति निष्ठावान, यति तपाईँको चाहिँ नि विश्वासिलो होइन, भरपर्दो नेतृत्व पनि हुँदो रहेछ, जसले चाहिँ साँच्चै जनताको मत लिएर जनताभन्दा सानो बनेर जनताको सेवक बनेर चाहिँ काम गर्न सक्ने तपाईँको चाहिँ हैसियत राख्ने नेता पनि हामीले देख्यौँ भनेर आम नेपाल अधिराज्यभरि रहेका नेपाली दाजुभाइले चाहिँ उहाँलाई विश्वास गर्नुभयो र उहाँले उहाँसँग जोडिन चाहनुभयो। जोडिन चाहँदाखेरि के छ त भन्दाखेरि स्वतन्त्र भएर त जोडिन सकिँदैन। फेरि एकदमै तपाईँहरूलाई बुझ्नुपर्ने आवश्यकता, किनभने एउटा न एउटा माध्यम त चाहियो नि त। किनभने एउटा पिलरले, दुईवटा पिलरले, तिनवटा पिलरले घर बन्दैन नि त। जसरी पिलरलाई बाँध्ने बिम छैन भने त्यसलाई जोड्ने, इन्टरकनेक्ट गर्ने बिम छैन भने त घर नबने जस्तै हामीले के न के एउटा माध्यम त चाहियो। अब 12-36 वटा चुनाव चिन्ह लिएर स्वतन्त्र भएर होइन, अब तपाईँको 110 जना सांसदहरू समानुपातिकमा राखेर अनि तपाईँको 165मा प्रत्यक्ष लड्छ, त्यो पनि 12-36 वटा चुनाव चिन्ह हुन्छ, अनि तपाईँको चुनाव चिन्ह पाउँछ। हप्तादेखि 15 दिन अगाडि चुनाव चिन्ह आएर त त्यहाँबाट त तपाईँको परिवर्तन त ल्याउन सक्ने स्थिति कुनै हालतमा हुँदैन। त्यो हिसाबले पनि के हो त भन्दाखेरि अब पार्टी चाहिँ एक हिसाबले हामीले गठन गर्नै पर्ने रहेछ। त्यो पार्टीको नेतृत्व धरानका मेयर हर्क साम्पाङज्यूले लिएर अगाडि बढ्नै पर्छ भन्ने आम जनमानसको मागलाई मध्यनजर गरेर चाहिँ हामीहरूको विधानहरू बनाउने काम होइन। र तपाईँको चाहिँ नि अब हामीले एक हिसाबले भन्यो भनेदेखि अब नेपाल अधिराज्यभरिका सबै जनासँग चाहिँ हामीहरू अहिले इन्टरकनेक्ट होइन, तपाईँहरूको उहाँहरूसँग हामीहरू चाहिँ व्यापक रूपमा परामर्श, छलफल र उहाँहरूसँग हामीले इन्टरेक्सन गरेर चाहिँ अब पार्टीलाई कुन मोडमा लाने र कसरी हामी चाहिँ इस्टाब्लिस गर्ने भन्ने कुरामा अहिले हाम्रो त्यो छलफल र पार्टीको विधानहरू, कानुनहरूको नियमहरू बनाउँदैछौँ अहिले।
जस्तै मेयर हर्क साम्पाङले पनि बारम्बार भनेको थियो पार्टीकै कारणले गर्दाखेरि देश नबनेको अनि पार्टीको झोले भन्ने कुरोहरू गर्ने थियो, फेरि अहिले उहाँ आफै फेरि पार्टी खोल्दै हुनुहुन्छ फेरि।
पार्टी भन्नाले यस्तो छ नि त, यो फरक प्रकारको पार्टी निस्किन्छ, जस्तो कार्यकर्ता बनाउने, जनता लुट्ने होइन, हामी चाहिँ काम गर्ने, जनतासँग चाहिँ सहकार्य गरेर अगाडि बढ्ने। जस्तो हामीले श्रमदानका कुराहरूलाई एकदमै ठुलो तपाईँको चाहिँ के छ त भन्दाखेरि हामीले विधानमा हामीले एड गर्न खोजिरहेका छौँ। जस्तो तपाईँको प्रकृति, प्रविधि र संस्कृतिका कुराहरूलाई हामीले ठुलो तपाईँको चाहिँ हाम्रो यो 3 पिलरको एउटा चाहिँ जग है त, हाम्रो जगको रूपमा चाहिँ हामीले इस्टाब्लिस गर्न खोजिरहेका छौँ। प्रविधिका कुराहरूलाई हामीले महावीर पुन दाई जस्ता व्यक्तिहरूसँग चाहिँ सहकार्य गरेर होइन, हामीले प्रविधिलाई एकदमै ठुलो हामीले चाहिँ नि त्यसलाई चाहिँ पहिलो स्थान दिनुपर्छ। त्यहाँबाट हामीले संस्कृतिका रूपमा श्रमका संस्कृति कुराहरू भए, सामूहिक रूपमा काम गर्ने, श्रम गर्ने, तपाईँको चाहिँ जनस्तरबाटै हामीले जनताको नेता भनेको चाहिँ पक्का जनताभन्दा सानै भएर काम गर्नुपर्छ, सेवकको रूपमा भएर त्यस्ता खालका तपाईँको चाहिँ नेताको परिभाषाले चेन्ज गर्ने हिसाबले त्यो कुराहरू गरिरहेका छौँ होइन। र तपाईँको चाहिँ अर्को कुरो भनेको हामीले प्रकृतिलाई हामीले संरक्षण गर्नुपर्छ, किनभने प्रकृति बिना हामीहरू तपाईँको मानव सभ्यता र मानव संस्कृति केही पनि नरहने रहेछ। त्यस कारणले प्रकृतिलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने हिसाबले नितान्त फरक तरिकाले र यो अहिले भएका यो पार्टी काङ्ग्रेस, एमाले, माओवादीहरूलाई हामीले कसैलाई पनि हामीले प्रतिस्पर्धीको रूपमा नलिकन काम र इमान्दारीको राजनीतिको थालनी गर्नुपर्छ, श्रम गरेर यो देशलाई माथि उठाउनुपर्छ। किनभने योभन्दा अर्को कुनै पनि विकल्प देशमा नभएको र यहाँभन्दा अर्को विकल्पले देशलाई माथि उठाउनै नसक्ने स्थिति देखिसकेपछि हामीले नयाँ त ढङ्गले हामी जहाँ जहाँ भेला हुन्छौँ, जुन जुन ठाउँमा हुन्छौँ, त्यहाँ हामीले पब्लिकलाई भेला गर्ने, श्रम गर्ने अनि हाम्रो भएका प्राकृतिक सम्पदाहरूलाई अधिकतम रूपमा हामीले प्रयोग गरेर संरक्षण गरेर त्यहाँबाट हामीले आय आर्जन लिने खालको हामीले विधानसहितको हामीहरू एउटा राजनीतिक तपाईँको दल हामी खोल्छौँ। त्यो चाहिँ आवश्यक हो।
पार्टी खोल्ने भनिसकेपछि मेयर हर्क साम्पाङ काठमाडौँ जाँदाखेरि बालेन शाहसँग पनि कुराकानी भएको, तर बालेन शाहले चाहिँ अलिकति मेयर हर्क साम्पाङलाई चाहिँ होइन नि के भयो अरे ग्रिन सिग्नल दिएको छैन भन्ने कुरो पनि आयो।
होइन, त्यो बिल्कुल तपाईँको गलत कुरा हो होइन, त्यो बिल्कुल गलत कुरा हो, किनभने म पनि गएको कुरा हो।
के भयो, भेटघाट भयो के भयो, के भयो?
अलिकति समय चाहिँ होइन, अलिकति समयको छ अझै भन्ने उहाँको एउटा आकलन मात्रै हो होइन, अझै समय छ, हामीले अझै काम गर्न सकिन्छ भन्ने कुरा हो। तर यही कुरा भनिरहँदाखेरि हाम्रो मेयर साहबको एउटा भनाइ के छ भने नेपाल सबै तपाईँको मिडिया पहुँच, सबै हाम्रो चाहिँ नि इन्टरनेटको पहुँच भएको ठाउँ मात्रै होइन, त्यस्तो मात्रै छ भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि हामीले दूरदराजसम्म पनि हाम्रो सङ्गठनलाई विस्तार गर्नको लागि चाहिँ अलिकति हामीले बेलैदेखि हामीले एक्सर्साइज गऱ्यौँ भनेदेखि त्यसले चाहिँ आउने दिनमा हामीलाई ठुलो इम्प्याक्ट पार्छ, ठुलो हाम्रो चाहिँ नि त्यहाँ सङ्गठनहरू विस्तार गर्ने, त्यहाँका आम नागरिकसँग हाम्रो चाहिँ नि दुःख सुखका कुराहरू भए, उहाँहरूसँगसँगै हामीहरू सहकार्य गरेर अगाडि बढ्ने कुराहरूलाई भए, यी सबै कुराहरूलाई हामीले गोलबद्ध गरेर अगाडि लान सकिन्छ भन्ने कुरालाई मध्यनजर गरेर हामीले चाहिँ अलिकति चाँडै गर्नुपर्छ भन्ने हो। त्यस कारणले गर्दाखेरि वर्कआउट हुँदैछ, एक्सर्साइज हुँदैछ। नेपालका ख्याति प्राप्त मात्रै होइन, एकदमै तपाईँको चाहिँ नि श्रमसँग होइन एकदमै व्यापक रूपमा विश्वास गर्ने व्यक्तिहरू, श्रमलाई नै शक्तिसँग चाहिँ हामीले निर्माण गर्न सक्छौँ भन्ने व्यक्तिहरूको समूहलाई, त्यस्ता व्यक्तिहरूलाई पनि हामीले केन्द्रीकृत गरेर हाम्रो चाहिँ नि पार्टीमा सङ्गठित गर्ने हामीहरू तयारी गरिरहेका छौँ।
पार्टी खोलिएको खण्डमा चाहिँ अहिले अब प्रकृति, प्रविधि र संस्कृतिको कुरा आयो, त्योभन्दा बाहेकको शासकीय स्वरूप, निर्वाचन प्रणाली र अहिलेको जुन सङ्घीयताको अभ्यास भइरहेको छ, यो त प्रशासनिक मात्र सङ्घीयता हो।
र संस्कृति
यो विषयहरूमा चाहिँ के छ धारणा चाहिँ?
अब यसो छ, सबभन्दा ठुलो कुरो हामीले के गरिरहेका छौँ भन्दाखेरि हाम्रो देशमा बनाइएका जस्तो सङ्घीयता, यो सङ्घीयता के छ, नामधारी मात्रै छ। हेर्नुहोस्, नामको मात्रै सङ्घीयता हो क्या यो। यो के छ भन्दाखेरि अब यस्तो खालको छ कि बाँदरको हातमा नरिवल राखिदिएको जस्तो भएको छ क्या यो, न फुटाएर खान सक्छ न त त्यसलाई तपाईँको चाहिँ नि केही नै गर्न सक्छ, त्यस्तो खालको संरचना भइरहेछ क्या। अब यसलाई हामीले के भन्दाखेरि कामसहितको, जिम्मेवार सहितको र यसलाई अधिकार सहितको हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ संरचनाहरू बनाउँदाखेरि दिनु पऱ्यो क्या त्यो। जस्तो म इक्जाम्पल पनि दिन चाहन्छु, एउटा सानो यो भारतकै हेर्नुहोस् त ल होइन, सिक्किमको एउटा सानो स्टेटलाई हेर्नुहोस्, हाम्रो दुईवटा जिल्ला जत्रो पनि छैन होइन, तर त्यहाँ कति राम्रो फसाएको छ त्यहाँनिरको। जस्तो हाम्रो त केही छैन कि, एउटा मुख्यमन्त्री भन्दा मुख्यमन्त्री एउटा कठपुतली बाहेक केही पनि छैन हेर्नुहोस्, उसको हातमा केही पनि अधिकार पनि छैन, एउटा डिएसपीले पनि टेर्दैन हौ, डिएसपी त छोडिदिन, तपाईँको एउटा के अरे सिडिओ कि के भन्छ नि होइन, सिडिओले भनेको मान्दैन। अनि यस्तो अवस्थामा भएको यो सङ्घीयताको त साँच्चै नै भने अहिले धेरै मान्छेले यो सङ्घीयता घाँडो भयो, सङ्घीयताको काम छैन भने साँच्चै नै सङ्घीयताको कामै छैन जस्तै नै बनाइदिएको छ नि त यो। किनभने यो जुन प्रकारले चाहिँ हाम्रो यहाँ भएका सबै जात जाति समुदायहरूको एउटा चाहिँ नि मुद्दालाई, उहाँहरूको पहिचानलाई चाहिँ एउटा झल्किने खालको हिसाबले जुन प्रकारले संरचनाहरू बनाइनु पर्थ्यो होइन, त्यो चिजलाई पनि त्यहाँ राखिएन। अनि त्यहाँबाट के भइदियो भन्दाखेरि ती कुराहरूको गर्ने बित्तिकै त जातीय कुराहरूलाई नारा गरिदियो, यहाँ मधेस प्रदेश बनाएर बनाइदियो त खोइ के बिग्रियो, कता गयो देश टुक्रियो, कहाँ पुग्यो, कोही भएको छ त छैन नि त। त्यस कारणले गर्दाखेरि के भनिदियो भन्दाखेरि खालि यहाँ मान्छेलाई चाहिँ तपाईँको चाहिँ अधिकांश, म यो पनि भन्ने गर्छु, के भइरहेको छ भन्दाखेरि मेजोरिटी पपुलेसन भन्छ क्या होइन, बहुमत जनसङ्ख्यालाई कसरी तितर बितर गर्ने, घरि जातिको नाममा, घरि धर्मको नाममा, घरि भाषाको नाममा, घरि तपाईँको भूगोलको नाममा गरेर चाहिँ तपाईँको जुन प्रकारको हिजोदेखिकै तपाईँको चाहिँ एकदम कुख्यात भन्नुपर्छ है, यो राजनीतिज्ञहरूले जनतालाई रणभुल्ला पारिदिने। अनि यो अब मागे त सबैले माग्यो, अब दिनै पर्ने बाध्य भयो, कसरी हुन्छ दिनै पर्ने भयो, अब दिनै त पर्यो, तर दिने त दिने, कस्तो खालको दिने भन्दाखेरि चाहिँ बाँदरलाई नरिवल राखिदिएको जस्तो तरिकाले दिने, अनि भोलि गएर घाँडो भयो घाँडो भयो भन्ने खालको एक खालको त्यो बनाइदिने भयो। र अर्को कुरो चाहिँ के पनि भन्दाखेरि हाम्रो तपाईँको चाहिँ नि पार्टीको अवधारणा के छ भने प्रत्यक्ष निर्वाचित हो कि, प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित कार्यकारी 5 वर्षको तपाईँको चाहिँ नि ढ्याक्कसँगले के आउनु पर्यो, सरकार चाहियो हामीलाई। किनभने अहिले हेर्नुहोस् त यो देश विश्वभरि हाम्रो नेपालीहरू के अरे तपाईँको चाहिँ राष्ट्र प्रमुखहरूको इज्जत कहाँबाट कहाँ पुगिसक्यो। एउटा कर्मचारीलाई गर्ने इज्जत तपाईँको चाहिँ अहिले प्रधानमन्त्रीहरूलाई इज्जत गर्दैन। किन गर्दैन? त्यो प्रधानमन्त्री भन्नु मात्रै हो, त्यो 6 महिना 5 महिना त्यो के छ त, उसको केही अधिकारै छैन, भोलि ढल्छ केही कार्यान्वयन हुने होइन, उसँग कुरा गरेर के हुन्छ, उसँग डिल गरेर के हुन्छ। पक्का त्यहाँको जनताले निर्वाचित गरेका जनताको मत प्राप्त गरेर एउटा चाहिँ निर्वाचित भएको राष्ट्र प्रमुख भए पो इज्जत गर्छ त विदेशले पनि। अनि हामीले देख्छौँ ए हाम्रो यस्तो राजा ठिक हो भन्ने मान्छेहरू किन पुग्छ, राजा किन ठिक भयो भनेर सन्दर्भमा अहिले यही देशहरूको अब हाम्रो चाहिँ नि केपी ओली बा अहिलेका प्रधानमन्त्री होइन, अब जानुहुन्छ उहाँ गएर के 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 बोल्छ तपाईँ हामीलाई देखिहाल्नु, विश्वभरि बेइज्जत गरिसक्यो होइन। अब यस्ता व्यक्तिहरू अब त्यस्तो भन्ने बनाइदिएको छ नि त उहाँहरूले, किनभने राजा भनेको
भनेपछि राजा ठिक छ त्यसो भए। त्यसो भए त केपी ओलीलाई राजा ल्याउन खोजेको हो
होइन यस्तो क्या, उहाँहरूको व्यवहारले चाहिँ त्यस्तो बनाइदिएको हो क्या त्यो चाहिँ एक खालको तरिकाले। जस्तो राजालाई दिने सम्मान कस्तो हुन्छ त कुनै पनि देशमा होइन?
भनेपछि त गणतन्त्र त धरापमा पो परिसकेको छ त्यसो भए त। त्यसो हो भने त
गणतन्त्र धरापमा नपर्नका लागि के हो त भन्दाखेरि हामीले प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्रीको व्यवस्था ल्याउँ न। राजा भन्ने चिज त र पनि नाम उच्चारण गर्दैन क्या मान्छेले, कुरो बुझ्नु भएन। सारा संसारले सम्मान गर्छ हो कुनै पनि तपाईँको देशको प्रमुखलाई है, तर नेपालकोले चाहिँ किन गर्दैन भन्नुहोस् न। तपाईँको 15 वर्षमा 20वटा तपाईँको चाहिँ प्रधानमन्त्री बन्छ, 14 वर्षमा 20वटा प्रधानमन्त्री कहाँबाट आयो? प्रधानमन्त्री उत्पादन गर्ने यो के तपाईँको चाहिँ मेसिन हो यो देश? खालि प्रधानमन्त्री मात्रै भइराख्ने होइन? 5चोटि निर्वाचन भएको छैन, 20-25 जना प्रधानमन्त्रीको लाइन कतार लागेर चाहिँ यसरी लाइन लाग्छ। मन्त्री त त्यस्ता त ऐरे चैरे खैरे के भन्छ नि त्यो नाम नि के अरे त्यो लिएर साध्य नै छैन हेर्नुहोस् है तपाईँको होइन। अब भनेपछि अनि यस्ता खालको तपाईँको चाहिँ नि हाम्रो राजनीतिक अस्थिरतालाई लिएर हामी देश कहिले समृद्धि बन्ने त? त्यो कुनै हालतमा बन्ने स्थिति नै देख्दिनँ। त्यही भएर पनि मैले के भन्ने गरेको छु भन्दाखेरि प्रत्यक्ष निर्वाचित चाहियो भनेर हामी मङ्गलबारको दिनलाई हामीहरू चाहिँ जनमतबार भनेर हामी भनिरहेका छौँ। र त्योमा हामीले के हो त भन्दाखेरि आज विदेशमा बस्नुहुने दाजुभाइहरूको होइन सबै देशै चलेको छ रेमिटेन्सले, देशै चलाउने रेमिटेन्स पठाउने हाम्रो दाजुभाइ दिदीबहिनीहरूको हाम्रो युवाहरूको भोट चाहिँ फेरि नचल्ने, यो बडो अनौठो छ। त्यस कारणले गर्दाखेरि यसको व्यवस्थालाई हामीले अन्त्य गर्नुपर्छ। यो कुरामा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने आवश्यकता देख्छु म चाहिँ।
हामी अब अन्तिममा छौँ। अन्तिममा भनिदिनुहोस्, भोलिको दिनमा मेयर हर्क साम्पाङले पार्टी खोल्यो भने मेयर हर्क साम्पाङ फेरि पनि धरानबाट मेयरको उम्मेदवार बन्छ कि प्रदेशमा जानुहुन्छ कि सङ्घीय सरकारका लागि लड्नुहुन्छ, के छ?
अब यस्तो छ त्यो चाहिँ अब धेरै समय छैन, लगभग 1.5-2 वर्ष छ भनौँ न होइन, 2 वर्ष भनौँ न होइन, 2 वर्ष भनौँ, अब त्यो 6 महिना कता जान्छ त्यो थाहै हुँदैन होइन।
अब त धेरै त समय त छैन।
तर यो भनिरहँदा मैले के प्रत्याभूति अनुभूति गरेको छु भने त्यो हाम्रो चाहिँ नि आउने दिनमा त्यो माग कस्तो, त्यो कस्तो तरिकाले चल्ने हो, त्यो कुराहरू सबै कुराहरू आउने दिनले निर्धारण गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले भन्छ नि त होइन, don't count your chicken अरे चिक बिफोर ह्याचिङ भन्ने जस्तो होइन। अब के हुन लागेकै नअगाडि नै त्यसलाई काउन्ट नगरौँ भन्ने एउटा पनि हो। त्यस कारणले गर्दाखेरि उहाँ कहाँ बस्नुहुन्छ, कुन ठाउँमा तल लड्नुहुन्छ कि केन्द्रमा लड्नुहुन्छ कि प्रदेशमा लड्नुहुन्छ भन्ने कुराहरू आउने दिनले निर्धारित गर्नुहोला। र त्यो हाम्रो सकभर हामी त्यो कुरा भन्दा पनि भन्दैनौँ,
किन नभने
त्यो के भनिराख्नु जरुरी छैन नि त।
मेयर हर्क साम्पाङ प्रदेशमा अथवा सङ्घीय सरकारको लागि उम्मेदवारी बनेको खण्डमा यहाँनिर धरान उपमहानगरपालिकामा उम्मेदवारी बागडोर सम्हाल्ने क्षमता छ?
किनभने
त्यस्तो खालको व्यक्ति निस्किएको छ? त्यस्तो देखिँदैन त हामीले त।
किन निस्किँदैन तपाईँको, यहाँ ननिस्किने कुरै छैन तपाईँको।
को छ त्यस्तो? समीर तामाङ पनि त तत्कालीन अवस्थामा प्रदेशमा उम्मेदवार भएको भने समीर तामाङ पनि माथि नै जान्छ होला।
सुन्नु,
सबै फेरि अन्ततोगत्वा त फेरि ठुलै बन्ने अवस्था हुन्छ भने धरान।
हामी पहिला सुन्नु न, पहिला के थियो भन्दाखेरि अब भनेको तपाईँको ठुलो चिज तपाईँको चाहिँ नि छ भन्दैमा त्यो सिंहले पनि हात्ती मारेको देखेको छौँ नि हामीले होइन। अब पहिला चाहिँ अलिकति फरक तरिकाले यो भएको थियो, तर अब चाहिँ के छ त भन्दाखेरि तपाईँको ठुलै चिज भए पनि अब चाहिँ सबै अब चाहिँ किनभने आम जनता सचेत भइसक्नु भएको छ। यो चाहिँ जनताले गर्ने कुरा हो कि यो चाहिँ जनताको चेतनाको कुराले गर्ने कुरा। हर्क साम्पाङ स्वयं आफै त्यतिकै आएको होइन नि त, त्यो त जनतामा जागेको चेतनाको कुराले हो नि त। त्यस कारणले गर्दाखेरि अब फेरि त्यही हिजोकै जस्तो तपाईँको चाहिँ नि 30-35 वर्षमा तपाईँको चाहिँ जुन प्रकारले धरानले पछि पारिराख्यो, अब त्यही समूहलाई त्यही तपाईँको लाई त दिँदैन नि त। किनभने काम भनेको चाहिँ विश्वास व्यक्तिबाट सिर्जना हुन्छ, तर काम चाहिँ एउटा टिमले गर्छ क्या। त्यो टिम हामी बनाइसकेका छौँ र त्यो टिम मजबुत साथ तपाईँको आउने दिनमा धरानलाई हाँक्नका लागि त्यो टिमले हाँक्छ। त्यो टिम चाहिँ हामीले बनाइसकेका छौँ र आउने दिनमा अझ मजबुतीको साथ यसलाई चाहिँ हामीले साङ्गठनिक रूपमै हामीले चाहिँ बनाइसकेपछि त झन् धरानलाई लिड गर्नका लागि त झन् तपाईँको सहजीकरण भइहाल्छ, सजिलो हुन्छ। किनभने अहिले जसरी हाम्रो मेयर साहबले एक्लै सारा यो 10वटै पार्टीलाई तपाईँको एकपट्टि अनि त्यसरी काम गरिराख्नु परेको अवस्था छ नि। आउने दिनमा हाम्रो वडादेखि लिएर वडा सदस्यदेखि लिएर सबै तपाईँको होइन प्रदेश केन्द्र सबै ठाउँमा हाम्रो सङ्गठन भइसकेपछि धेरै सहजीकरण हुन्छ, त्यसमा कुनै तपाईँको दुविधै छैन। अब
ल हामी अन्तिममा छौँ। अब अन्तिममा तपाईँ भन्दै अब भन्न छुट्याएको कुरो, यो यति बेला हामी शोकको घडीमै छौँ, अझै पनि लास निकाल्ने क्रम जारी छ।
आज मात्र धेरै लास निकाले, थप फेरि अविरल वर्षा पनि भइरहेको छ।
हो, अब म यति भन्न चाहन्छु, राज्य राज्य जस्तो बनियोस्।
के भन्न चाहनुहुन्छ छोटो रूपमा भन्ने?
2 मिनट अगाडि सूचना गर्दा इजरायल जस्तो देशमा होइन लाखौँ मान्छे पनि मर्न सक्थ्यो नि त, मिसाइल त्यसरी प्रहार गरिरहँदाखेरि एकजना मान्छे पनि खासै खासै त्यहाँ क्षति भएन होइन। तर आज हामी अविरल वर्षाहरू भइरहेका छन्, यत्रो तपाईँको चाहिँ नि अब बाढी आउँछ भन्ने कुराहरू सबै छ। राज्यले अलर्ट गर्नु पर्यो कि ती तपाईँको चाहिँ नि जुन सम्भावित होइन सम्भावित ठाउँमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ राज्यले रेड अलर्ट गर्नु पर्यो क्या। यो क्षेत्रबाट तपाईँहरूले चाहिँ यो यति दिनको लागि तपाईँहरू चाहिँ यहाँबाट कहीँ अन्यत्र सुरक्षित ठाउँमा तपाईँहरू सर्दिनु होला, सुरक्षित ठाउँमा बसिदिनु होला भनेर चाहिँ राज्यले गर्नु पर्यो। र अर्को कुरो के छ भन्दाखेरि जति पनि उद्धार टोलीहरू हुन्छ होइन, तपाईँको चाहिँ नि त्यहाँ जति पनि तपाईँको रेस्क्यु टोलीहरू हुन्छ उहाँहरूलाई 24 घन्टा निगरानीमा राखेर जस्तो 4 घन्टासम्म एउटा छतमा बसेर तपाईँको फेरि उद्धार नभएर चाहिँ मर्न नपरोस् त्यो हिसाबले तपाईँको चाहिँ नि कामहरू राज्यले गर्नु परोस्, न कि तपाईँको चाहिँ नि तपाईँलाई यस्तो भनेको उस्तो भनेको भन्दै गफ दिएर तपाईँको चाहिँ नि त्यसरी उम्किन पाउँदैन राज्यले, त्यो गर्न मिल्दैन, त्यो भन्छु म।
जस्तै तपाईँ बोल्दा बोल्दा म थोरै एउटा सोध्न चाहिहालेँ, जस्तै पानी यो परिरहेको विपदको घडीमा विज्ञहरूले त पानी पर्छ भन्ने खालको कुरो गरिरहँदाखेरि तर मजाक तरिकाले केपी बाले त के भन्नुभयो भने अब नामै लिउँ, पानी पो पर्छ भनेको त कुन ठाउँमा पहिरो जान्छ, कहाँ के आउँछ भनेको त भने होइन नि भन्ने खालको कुरो आयो।
हो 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 होइन उहाँ हो
जस एयरपोर्टमा त्यो सर्वसाधारणलाई ऊ आउँदाखेरि घन्टौँ त्यहाँ प्लेन रोकिएको गुनासोहरू पनि हामीले देख्यौँ।
यता हो।
यो विषयमा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब यस्तो छ, यो सन्दर्भमा के छ भने नि उहाँ पहिल्यैदेखिको एकदमै गैर जिम्मेवारी मान्छे हेर्नुहोस् है। जनताले चाहिँ नि के हो भन्दाखेरि त्यो भ्यू टावरहरू बनाएर डाँडातिर त्यो अलरेडी त्यो नेचुरल ठाउँमै त्यो देखाउँदाखेरि मैले भनेको छु चोर बुद्धि है, चोर बुद्धि लाएर चाहिँ रोजगार पाए त त्यहाँनिर सिमेन्टले पायो, इँटा बोक्नेले पायो, मजदुरले रोजगार पायो भन्दै त्यस्ता खालको तपाईँको तर्क दिने मान्छेलाई अब हामीले के भन्ने होइन। र उहाँको कार्यक्षमताले बारम्बार भनिरहेको छ कि उहाँ कुनै हालतमा पनि यो राज्यको हाँक्ने प्रमुख पदको लागि उहाँ योग्य होइन भन्दा भन्दै पनि यो जुन प्रकारको पार्टीको होइन तपाईँको चाहिँ नि यो सिस्टमबाट जुन प्रकारले अहिले तपाईँको चाहिँ नेतृत्व लिइरहनु भएको छ यो नै हाम्रो दुर्भाग्य भन्नुपर्छ क्या। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरूलाई बेलामै चुनेर चिनेर हामीले चाहिँ तपाईँको चाहिँ बहिष्कार गर्नुपर्छ होइन। यानि कि आउने चुनावमा यस्ता व्यक्तिहरूले सिट ठाडो पार्न नसकोस् न, चुनावमै हराइदिनु पर्ने हो। तर यस्ता व्यक्तिहरू छन् कि हाम्रो देशमा तपाईँको चाहिँ नि त्यो भने एउटा उखान छ, बुढो गोरुले गाई छेकेर राखेको जस्तै बडो मजाले उछिनेर फ्याँक्न चाहिँ जान्दछन् क्या है। तपाईँको चाहिँ नि 3-4वटा पार्टी मिलेर हुन्छ कि होइन, ठुला ठुला शीर्षक हेर्नुहोस् त, काङ्ग्रेस एमाले माओवादी भन्छ, एकबद्ध भएर तपाईँको चाहिँ मिली मिली उहाँहरू जितेर देशलाई मिलाई मिलाई लुटेर खानु भएको छ। त्यस कारणले गर्दा अब चाहिँ आउने दिनमा चाहिँ यस्ता खालका तपाईँको चाहिँ नि हरकत गर्ने व्यक्तिहरूलाई बेलामै हामीले तपाईँको टुङ्गो लाउनु पर्यो। र उहाँ एउटा नेपालको अहिले कार्यकारी पदमा रहेर यस्ता खालका गैर जिम्मेवारी शब्द बोलिरहँदाखेरि मलाई यस्तो लाग्छ कि हामी जनता बडो अचम्मको रहेछौँ, किनभने जनताको एउटा।